सबभन्दा त होइन, सबभन्दा मिलाई मुलै गरेर भिजाइसकेको छ।
खसाल त पाक्छ साह्रै।
ए अँ क्या त्यो मरे पनि केही बेमार हकलाको
पोलेर यस्तो भुग्लुक।
लिइरहेछ छराइदिन्छु
अँ के आलु बनाएको छ है, यसलाई त अलिकति आधा भुट भन्नु पर्ला काम रेडी भएको छ।
ल हामीले चिज बल भुट्याऊँ, अब चिज बल खाने हो नि।
फेरि खसीको मासु मात्रै न्यु गरेर पेट हल्लाएको। मकै यता ठुला भइसक्यो।
हाल्ने
अँ क्या अब मेरो काम सिद्धियो। थोरै छोटो छ है, अनि हेरिदिनु होला कस्तो। नमस्ते, गुड मर्निङ। आज बिहानको पनि अनि आज नयाँ वर्ष वैशाख 1, हाम्रो नेपाली नयाँ वर्षको शुभकामना सबैलाई है। सबै मेरो सबै सम्पूर्ण मेरो मलाई चिन्ने जतिलाई सबैलाई मेरो शुभकामना, धेरै धेरै उत्तर उत्तर प्रगतिको शुभकामना छ। वैशाख महिनामा सबै हाँसी खुसी रहनु, निरोगी हुनु सबभन्दा त होइन, सबभन्दा आफू निरोगी हुनु र सधैँ खुसी खुसीमा दिनहरू बितोस् सबैको, यही मेरो शुभकामना छ। र आज मैले अलिकति भिडियो सुरु गर्छु है, कस्तो कस्तो हुन्छ। अब रेडी हुँदै म त्यहाँ हामी दुई परिवार मिलेर खानासाना खाने यताउता रमाइलो गर्ने विचार गरेछौँ। धेरैजना आज भइएन गरेछौँ। आज कस्तो हुन्छ हेरौँ है। यस्तो सबै भिजाइसकेको छ क्या, मैले सुरुदेखि नै भिजाउनु पर्ला देखाउनु पर्ला भनेको त यसले त सबै मिलाई मुलै गरेर भिजाइसकेको छ।
बिहान भिजाएर हुन्छ।
अहिले रोटी पकाएको देखाउँछु है, हेर्नु होला है। यस्तो गाजर काटेर के हल्ला बनाउनु भन्ने हो। ल है ल है, अब सुरु भयो।
हति भनेको होइन।
के के ए पर्दैन, आछ त,
यता ठाउँ जिल्ला पऱ्यो। आएको धेरै ठुलो भयो, भित्र काँचै छ, एउटा ठुलो भयो।
आगो ठुलो भयो क्या।
आएको ठुलो भयो।
पुरै बाहिर जानु भएको र।
ह्याप्पी न्यु इयर भन्दै ला रोटी त
Love you new year, love you new year. कालो धेरै खरी भयो क्या।
दाउरा झिक्यो अलिकति,
ऊ छतिन्छ किन छतिन्छ र? ऊ छतिन्छ, झेरो लाग्छ मलाई त। ऊ त काँचै छ भित्र त।
यो काम छैन है त्यो चाहिँ, त्यो देउता बाजाले झराने
पऱ्यो।
सानसाना खसाल त पाक्छ साँडे ठुलोभन्दा।
होइन। अब फेरि घरि हाले हाले गर्न, त्यो खरियो भने त झन् हुन्न क्या।
त्यहाँ म त उस बुर्बुले जान्छु भनेको कि त्यहाँ एक ठाउँ आन्छ के बुर्बुले आने थिएन।
ल छिटो हाल्यो भने त्यो पहिला खरियाएको भएर त्यस्तो भएको के।
अँ, फर्काइहाल्यो हुन्छ, कालो हुन्छ।
न्यु इयरको सेलरोटीको
शुभकामना।
रेसिपी हेर्नुहोस् है।
होइन।
भयो, काम लागेन है, काम लागेन।
सित्तो सात्तो गरेर खाएन भने चाहिँ त्यो रोटीहरू चढाइ
भयो
अहिले खाने हो, भर्खरै कहाँ खाने?
भर्खरै त अघि के के खाइयो के रे,
अब त भर्खरै त म त दिँदै दिन्न, मोरो पनि दिन्न। अहिले यहाँ गमलाभरि गरेर
म मोरै काट्दै दिन्न अरे यसले,
कमलो भयो है,
त्यस्तो राम्रो त भएको छैन नि, खतरा राम्रो भएको छ।
कमलो के कमलो।
त्यस्तै बना, बरु नजोरियोस् क्या त्यो, भनेको त्यही बाघको मुख जस्तै यत्रा यत्रा बनाएको छ।
पहिला उहाँ लत्तै झर्छ के
ए होइन, मुख हातै बसेको छैन क्या, ठिकै छ।
कम्ती त लिन नि बाघ बाघ बाघै बाघ यतातिर कतातिर हो?
कहाँबाट? ए अँ थुप्रो ल्याएको थियो।
उ त्यता बक्क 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 बाघ भयो। भैँसी भैँसी ठुला हुन्न रहेछ, सानसाना हुन्न रहेछ बुढा बुढा।
अँ ए
गाई त्यहाँ त टोकिराले शिकार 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 भन्न रहेछ गोसाइले।
अँ अँ
त्यहाँ टङ्लङ्ग मार्दै खाने, टङ्लङ्ग मार्दै खाने उठेर टँ गर्ने गर्ने भैँसी मार्दै खाने गर्छ बाघले।
बरा
कम्ती ल्याएको थियो बाघ।
हो,
यो त डर लाग्यो मलाई त।
आमाले डेली डेली फोन गर्दाखेरि
आउनु गरे। सन्चै घुमाने यहाँनिर भए गीत गाएको बरु।
यहाँ कहाँ जाने र तिमीहरूलाई जाने, हामी कहाँ जाने? हामी त अहिलेको कलियुगको राधा परियो।
अँ त नि, हो त नि बरा
तमासै कमाउनु होला छ है रोटी त।
तमासै राम्रो नि भयो। एउटै टाइममा एउटै हातले एकैचोटि बनाउँदाखेरि पनि कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन्, फेरि के भयो नि।
हो छोराछोरी पनि त्यही त एउटा कोही जन्मेको कोही राम्रा हुन्छ, कोही नराम्रा हुन्छ।
त्यो पनि हो। अलि हाल के, अलि हाल त्यहाँ।
घरिघरि हात पात दिन्छ के, हात पात देखा मेरो भनेर बाँध्न पऱ्यो के हो। कुनमा जाँदाखेरि भरे खसाल्छु कि मैले।
यता फेरि सुइँ घुमाएर सानो हुन्छ, अनि बिस्तारै घुमाए पो एक नासै हुन्छ। ए अठो पाएन क्या बरा, त्यो बोतलबाट हाल्ने, हातबाट हालेको बानी त्यही भइकन हो। यहाँ त यस्तो छैन नि,
टाटा भर्कियो त।
यहाँ त
सुशीला मेरो मोबाइलले त कसले हाने फेरि यहाँ बेलानको बेला रोटी बनाउन थाहा छैन।
न्यारोले पसल थापेर गुन्डीभरि टोकेर त सुबोभरि यता फन्ना क्या, यता फन्ना, यता टुपु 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 हेर्न जान्थ्यौँ हामी।
तैँले त्यो पछि ठुलो बनाइस् कि, अनि
ल कोइला कोइला हुनु नि ल ठुलो त
नातिकन गर।
कसले हो र?
काटे।
रिदम रिसमा आएछ
ए
पुरै बाहिर जाके माथि खस्न के रे
होइन, ठ्याक्कै पर्छ भा हिम्मैबाट।
के नसाले जात तपाईँले के त्यो ठ्याक्कै पर्ने र
अँ त नि के, मैले नि के गरेको नि,
के रहेछ अझै त सधैँ छ यो आँखा उसमा।
बिस्तारै घुमाएको कति आत्याएको हे त भोङचेल परेको आज।
वंश पनि गएर नि सुशीला
ए अँ के
यहीँ छ, यहीँ हो अरे अझै हस्पिटलमा।
के फार गरी लग्ने र अहिले?
अब यहाँ ल्याएपछि नि के को नचिएन रिस त नि
उहीँ उस भइसक्यो, पहिल्यै टाउकोबाट जलाएको भएपछि
हो र।
उहीँ खरेल परिसकेको थियो, त्यहीँपछि हुन्छ कि भनेर।
छ्या बिचरा कस्तो होला है।
आफै होइछ क्या, आफै हो भने
अलि वरै काट,
ए तेल त्यस्तो फालिदिन्छ कि
ऊ छट्यो है तेल, किन के भयो र?
यहाँ मात्रै आगो छैन रे।
आगो अघि धेरै भयो। ओइ कस्तो डलाङ गर्छ र चुल्हा त
यो ठुल्ठुला भएर नि बडा अन्त खुरियाको
कस्तो राम्रो भयो है।
त्यस्तो गरा हुने रहेछ क्या नामको।
हाम्रो एक गते शुभ भयो है। सेलरोटी सब्रियो।
भत्किन
हो त्यस्तै त्यस्तै चोप देखेँ अलिकति भयो भने
सुबो भयो सुबो, डाली होइन सुबो,
शुभ भयो।
डाली होइन सुबो भयो।
तर फुर्रिया छ त्यो भित्र ढाड छैन।
फुटुनी चोलाको
ए
लाउनु भयो।
हुन्ले नहाल के त्यो भर्र हुन्छ फेरि।
ट्याप्प ट्याप्प झिक्नु नजान्ने हो कि के हो कि नि?
अँ क्या त्यो अलि त डराइस् के त्यहाँ चाहिँ जाँदाखेरि अलि ओरै बिस्तारै लग्ने, त्यहाँ त त्यहीमा पुग्दा अलि ओरै काटे नि हुन्छ कि केही नि हुन्न बरु टुप्पा भन्दा।
चट्टै काट्ने हो कि नडराइकन चट्टै काट्ने। त्यो पापु भने त घन्टा पर्छ।
अँ
सिकाउने मान्छे त पछि मेरो हात के त पात्किन्छ र यस्तो र बै जल्छ थे नखाएको जस्तो
मेरो मात्रै भने म बुढेसकाल लागिरह्यो होला भनेको त तेरो पनि त्यस्तै हुन्छ।
एकदम कमजोरी भए जस्तो हुन्छ क्या,
के हो त्यस्तै खुट्टा निराग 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 गर्ने, फर्किने, कता नसा बतारे जस्तो हुने हुन्छ भाइ।
फर्किने। अहिले त फुरेर त्यो के भयो कि सोह्र नै हाल्नु।
आगो आगो आगोको कमाल। त्यत्र पुवाल त पर्छ र नि, किन नउछतिन नि तेल किन हुर्रा नै हिँड्छ र।
के गरे हुन्छ खानेकुरा? अरे अरे त्यही हो क्या वंशी बालाई मरेछ भन्नुलाई थाहा पाएन होला यिनीहरू भन्यो होला क्या। त्यति भनेपछि त बुझिहाल्यो यिनीहरू आज के खाने हो आने होइन कस्तो लाने
ल मेरो कस्तो फोहोर भएको र यो उता उयो के सिसा ऐना सिसाको
नपरेर अब नयाँ मोबाइल लिएर आने होला पऱ्यो नि।
त्यस्तै त भन्थ्यो के अरे, मैले के गर्ने कुन्नि।
कस्तो के गर्ने हो र मरिहाल्यो फेरि हामीले लग्छन् के। ब्याग दियो ब्याग दियो
तँलाई मरे नि केन्दैन र नि हगला त छन् कि काठे
ब्याग दियो
होइन दिदी?
ब्याग दियो।
अब होला नसारे अब बोल पाए कहाँ सानो पाइन्छ नि।
कहाँ सानो पाइन्छ त नि हो भने।
मोबाइल त पहिले भन्छ नि मोबाइल त्यसलाई दिएछ बडा त्यस्तो केही छैन मोबाइल।
अँ बरा केही छैन केही छैन भन्ने। यति भयो बल्ल रोटी त यस्तो भयो।
म दुई महिना त्यहाँ
ल सक्यो हाम्रो सेलरोटी सक्यो, उतार्यौँ।
अब बनाउने होला कि बनाउने होला कि कसले बनाउने, कसले बनाउने छ।
यहाँ यत्रो छ। ल सेलरोटी, हाम्रो सेलरोटी साह्रै राम्रो फुलेर यस्तो भुग्लुक भुग्लुक हामी जस्तो छौँ त्यस्तै भएको।
सेलरोटी
खाना आउनुहोस् है आज।
सेलरोटी सेलरोटी
आज नयाँ वर्षको खानेकुरासँगै बसेर खाम्ला। हस् ल आलु अचारको लागि आलु छराउँदै हुनुहुन्छ हाम्रो दिदीले।
हुन्छ। यहाँ लिइरहेछ र छराइदिन्छु को
के
कान्छीले पनि चिज बल
ठुल्ठुला हो चाहिँ आलु त।
हाम्रो कान्छीले चिज बल यहाँ पनि आइछ भन्ला।
ए
म बनाउनु भन्दैन
अचारको आलु, अचारको लागि यति धेरै आलु बनाएको छ है। यसलाई त अलिकति आधा भुट भर्नु पर्ला गाँठे, धेरै हुन्छ अचारमा मात्रै त।
हो हुन्छ हुन्छ, जे गर्ने गर।
चिजबल
ल हामीले चिज बल भुट्याऊँ, अब चिज बल खाने हो यी।
अचार,
होला त्यो त पकाएको मिठो हो।
अचारको रेडी छ है। यो सबै थोक रेडी रेडी भएको छ। अब अचार मोल्नलाई भाङ्गोको धुलो पारेर राखेको छ।
दिउँसो खाएको चाहिँ
खानामा दाल, बङ्गुरको मासु, ओहो यस्तो खतरा छ।
मलाई हालेर चाहिँ म त बाहिर थिएँ, फोन हालेको थिएँ के अरे।
यहाँ फेरि खसीको मासु, यो नखानेलाई त्यो, त्यो नखानेलाई यो,
अब त्यसै घुम्न आएपछि हो कि नभए त खानपिन त अब खाइसक्यो खानपिन
यस्तो छ हाम्रो है। भात बसाल्न रेडी।
बोला खानपिन रोटी बनाएको हामीले थाहा पाएनौँ नि, तिम्रो रोटी बनाएको त हामीले थाहै पाएनौँ है।
बिहान बिहान फुलको बोट हेर्नुहोस् है, फुल हेर्नुहोस् है, शुभ हुन्छ क्या। ए कस्तो राम्रो फुल छ।
यत्रा ठुला भइसक्यो मकै। त्यसले जर्किन माप्ने न्यु गरेर पेट हल्लाएको कि। बिहानभरि रोटी बनाउने, भात पकाउने, मासु पकाउने गरेर खाना सान खाएर टन्न परेर पानी लिन हिँडेको छु। वैशाख 1 गते जे गर्यो सधैँ त्यही हुन्छ अरे भन्छन्। पानी लिन पो हिँडे, आज पानी लिन परेको परेको गएको छ क्या गएको थिएँ है। यस्तो अप्ठ्यारोमा।
हेर्ने ए मासु यस्तो तान्नुहुन्छ भने तान्दै जानु, पेटमा लोलाउँछ, उसमा यता यता हुनु चाहिँ मोटा अन्त।
अँ क्या, तिनवटा जर्किन एउटा जार बलियो मान्छे, ज्याङ्गो छ के मान्छे पनि बोकेर हिँडेछ है मजाले। कालेले तिनवटा जर्किन एउटा जारमा लिएर आएको अरे, मैले त यति बोकेर ठारै हिँडेछु। ल पानी लिएर आएँ, अब मेरो काम सिद्धियो। आज दिनभरिको काम देखाएको छु है, आज कस्तो छ। ल आज न्यु इयरको दिनमा मैले आज बिहानदेखिको कहाँ कहाँ गएँ, के के गरेँ, के के खाना खाइयो, के के बनाइयो, त्यो सबै बनाएको छु। अनि थोरै छोटो छ है, अनि हेरिदिनु होला कस्तो लाग्छ, राम्रो मानेर हेरिदिनु होला है आजको भिडियो। अनि कस्तो लाग्छ सेयर सब्सक्राइब लाइक गर्न नबिर्सिनु होला है त भन्दै गुड नाइट, बाई बाई।